अमला एक प्रकारको औषधीय फल हो। आयुर्वेदमा अमलालाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जुन अमला स्वादमा अमिलो भए पनि स्वास्थ्यका लागि अत्यन्त लाभदायक हुन्छ। अमलाका केही विभिन्न फाइदाहरूको बारेमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। अमलामा प्रशस्त भिटामिन सी हुन्छ, जसले शरीरका रोगसँग लड्न सक्षम बनाउँछ। रोगसँग लड्न सक्षम बनाइसकेपछि हामीलाई लाग्ने रोग प्रतिरोधात्मक क्षमता पनि घट्छ। पाचन प्रणालीलाई राम्रो बनाउँछ। कब्जियत, ग्यास, अम्लपित्त जस्ता समस्याहरूलाई कम गर्न मद्दत पुर्याउँछ। त्यस कारणले पाचन प्रणालीलाई पनि यसले राम्रो गर्दछ। अर्को छ कपालका लागि फाइदा। कपाल झर्ने कम, कपाल कालो र बलियो बनाउन पनि यसले सहयोग गर्दछ। अर्को कुरा छालालाई स्वस्थ राख्छ। छालालाई चम्किलो बनाउँछ, चाउरीपन र दाग धब्बा कम गर्दछ। मधुमेह नियन्त्रणमा सहयोगी भूमिका निर्वाह गर्छ। रगतमा चिनीको मात्रा सन्तुलनमा राख्न पनि यसले मद्दत गर्छ। मुटु स्वास्थ्यका लागि पनि यो राम्रो हुन्छ। कोलेस्ट्रोल घटाउन र मुटु सम्बन्धी रोगबाट पनि यसले जोगाउँछ। त्यसैगरी आँखाको स्वास्थ्यका लागि पनि यसले सुधार गर्छ। दृष्टिको जुन एउटा शक्ति छ, त्यो शक्तिलाई बढाउनका लागि, आँखाको थकानलाई कम गर्नको लागि पनि यो अमलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भने अर्को कुरा चाहिँ कलेजो जुन छ हाम्रो शरीरको, कलेजोको शुद्धिकरणको लागि पनि यसले सहयोग गर्छ। शरीरमा भएका विषाक्त पदार्थ बाहिर निकाल्नलाई सहयोग गर्छ। त्यस कारणले गर्दा अमला हाम्रो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले अमला सेवन गर्नु हामी सबैको लागि राम्रो हुन्छ। हस्त नमस्ते, धन्यवाद।